अचम्म लाग्छ, देशलाई माया गर्ने बित्तिकै धेरै गाली खानुपर्छ, थुप्रै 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 अपमानित बन्नुपर्छ। हर्क साम्पाङको गल्ती के हो त भन्दाखेरि उसले एमसीसी को विरोध गर्छ, हैन? विभिन्न सन्धि सम्झौता जसले चाहिँ नि हाम्रो राष्ट्रलाई अहित तपाईको चाहिँ नि के अरे गर्ने खालको सन्धि सम्झौता छन्, ती सन्धि सम्झौतालाई पुनर्विचार गर्नुपर्छ भन्छ, त्यस्तो सन्धि सम्झौता खारेज गर्नुपर्छ भन्छ हर्क साम्पाङले। सिमानाको रक्षा गर्नुपर्छ, सिमानामा हाम्रो नेपाली सेना गएर बस्नुपर्छ, राखिनुपर्छ त्यहाँ भनेर भन्छ। आफै गरी खानुपर्छ, विदेशी ऋण लिनु हुँदैन भन्छ। विदेशी ऋण लिएर कर्मचारीको तलब बढाउने खालको नीतिले देश उँभो लाग्दैन भन्छ हर्क साम्पाङले। हर्क साम्पाङले प्रधानमन्त्रीलाई जनताप्रति जनताको उत्तर दिने ठाउँमा आउनुपर्छ भनेर जबरजस्ती गर्छ। किनभने प्रधानमन्त्री पनि तपाईको जनताले नै चुनेर बनेको हुन्छ भन्ने बुझेर, त्यो बुझाउन खोजेर प्रधानमन्त्री भन्ने पदलाई पनि संसदप्रति जवाबदेही बनाउन खोज्छ। त्यसो भएको कारणले हर्क साम्पाङको विरोध गर्नुपर्ने। हर्क साम्पाङले कठोर कठोर श्रम गरेर, श्रमदान गरेर अरूलाई पनि श्रम र श्रमदान गर्न प्रेरित गर्छ अनि उत्पादन र निर्माणमा लाग्नुपर्छ है। सबैले तपाईँको चाहिँ के अरे सकेको सहयोग गरेर यो देशलाई हामीले चाहिँ के अरे देशको आवश्यकताहरू के कस्तो छ त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने हिसाबको कुराहरू गर्छ। त्यो अभियान चलाउँछ, स्वाधीनताको अभियान चलाउँछ, स्वाधीन अर्थतन्त्रको कुरा गर्छ उसले। त्यसो भएको कारणले उसलाई गाली गर्नुपर्छ, होइन? गाली खान्छ हर्क साम्पाङले। यो देशमा हामी आफैले गरी खानुपर्छ। हाम्रो चाहिँ नि अहिलेको पिँढी र आउँदो पिँढीलाई चाहिँ यही देशमा बस्न सक्ने, गरी खान सक्ने वातावरण बनाउनुपर्छ भनेर त्यसले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ गाली गरिहाल्नुपर्छ। गाली खान्छ हर्क साम्पाङले, गाली खाने गरेको छु मैले। कुरा नबुझिकन होइन त्यतिकै मान्छेहरू चाहिँ नि गाली गलौजमा उत्रिन्छन्। मलाई अचम्म लाग्छ के को लागि वास्तवमा हर्क साम्पाङले कुराहरू उठाइरहेछ होइन। उसले भनेको कुरा के हो, वर्षौँदेखि उसले गरेको सङ्घर्ष के को लागि गरेको हो भन्ने कुराहरू बुझ्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। तर देशलाई माया गर्नुको प्रतिफल मैले भोग्नै पर्छ। यो देशलाई त माया गर्ने बित्तिकै यस्तै भोग्नुपर्छ नि त, होइन? हामी सतीले सरापेको देश भन्छौँ। सतीले सराप्यो या सरापेन त्यो चाहिँ थाहा भएन, तर नेपालीहरूको बुद्धिमा चाहिँ बिर्को लागेको देश है। राम्रो गर्छु भन्नेलाई कहिले पनि साथ सहयोग र समर्थन नगर्ने, होइन? गर्नु त गर्ने तर केही थोरै झिनो मात्रै साथ सहयोग मिल्ने, तर गाली गलौज र चाहिँ अपमान गर्ने, देशको सीमा रक्षा गर्नुपर्छ भन्ने मान्छेलाई गाली गलौज गर्ने, देशको सिमाना चाहिँ छोड्दे भन्ने खालको तपाईँको चाहिँ के अरे अभिव्यक्ति दिनेलाई चाहिँ माया गर्नुपर्ने, यो खालको स्थिति होइन। अन्याय विभेद गर्नेलाई चाहिँ राम्रो है राम्रो भन्ने, तर न्यायको पक्षमा होइन, समानताको पक्षमा बोल्नेलाई चाहिँ गाली गरिहाल्नु पर्ने। त्यो संसदमा सभामुखले हामीले बोल्न दिएन होइन, अनि हामीले बोल्न नदिइसकेपछि हामीले हाम्रो हक अधिकारको लागि करायौँ। लास्टमा सभामुखले पनि सबक त सिक्यो। कति मान्छेले चाहिँ भन्छ किन कराएको भन्छ है। आफूलाई अन्याय हुँदाखेरि त्यहाँभित्र हामीलाई नै त अन्याय हुँदाखेरि हामी कराउन सक्दैनौँ भने हामीले देशलाई अन्याय दिन सक्छौँ? प्रश्न रहन्छ। त्यसले गर्दाखेरि त्यहाँभित्र जे भइराखेको छ त्यो ठिकसँग भइराखेको छैन। थुप्रै नियम कानुनहरू मिचिएका छन् है। अब सभामुखलाई म दैनिक 18-18 प्रश्नहरू सोध्नेवालामा छु। यो इतिहासमा रेकर्ड भएर रहन्छ है, र यसलाई समयले मूल्याङ्कन गर्छ, जनताले मूल्याङ्कन गर्छ। आगामी दिनहरूमा के हुन्छ तपाईँले देख्दै जानुहुन्छ। सधैँभरि तपाईँको चाहिँ के अरे काम गर्ने मान्छेलाई अपमान गर्ने, गाली गलौज गर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि देश बिग्रेको छ।
अब यो देश किन बिग्रियो भनेर चाहिँ फेरि तपाईँको दोष चाहिँ हामी अरूलाई लगाइरहन्छौँ, गल्ती हाम्रो आफ्नै पनि हुनसक्छ। त्यतातिर चाहिँ हामी हेर्दैनौँ, होइन। देशको स्वाधीनता, सीमा रक्षा, थितिको शासन, विधिको शासन, संविधान र नियम कानुनको परिपालना, भ्रष्टाचारको अन्त्य, विभिन्न खालका अराजकताहरू भइरहेका छन्। कमिसनको खेल चलिरहेछ थुप्रो। अहिले पनि यो इजरायलको त्यस्तो युद्धग्रस्त ठाउँमा इजरायलमा मान्छे पठाउने भनेर इन्टरभ्यू लिइरहेको छ। दैनिक लाखौँ करोडौँ ठगी भइरहेको कुराहरू आइरहेको छ, होइन। अब त्यसको विरुद्धमा बोल्यो भने ए हाम्रो सरकारको विरुद्धमा बोल्यो फटार। तर जसले जे भनोस् हाम्रो आवाज अगाडि बढी नै रहन्छ। हर्क साम्पाङ भन्ने पात्रले गाली खाइरहँदाखेरि केही फरक पर्दैन। यो देशमा विधिको शासन, न्यायको शासन, विधिको आवाज, न्यायको आवाज सधैँभरि गुन्जयमान गराइराख्नेछु म। यहाँ सबैजनालाई यो भन्न चाहन्छु, नमस्कार छ। सबैजना निडर भएर, होइन, निष्पक्ष भएर सत्य बोल्ने प्रयास गर्नुहोस्, सत्य बोल्ने साहस गर्नुहोस्। यो सुझाव दिँदै बिदा हुन्छु। नमस्ते छ, शुभ दिन।